तपाईँ अगुवाहरूले, काङ्ग्रेसका अगुवाहरूले संविधानलाई कसरी सही संजोएर लग्ने, यसमा सबै डेमोक्रेटिक एलिमेन्टहरू छ, तर यसलाई बचाएर लग्ने र देशलाई कसरी अगाडि बढाउने।
निजी वनको दिगो व्यवस्थापन अति आवश्यक छ।
सबै द्विपक्षीय संयन्त्रहरू, बाइलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो।
कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गर्न।
कार्डियाक युनिट, जो जेरियाट्रिक युनिट र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न।
त्यसकारण म मिहिन तरिकाबाट काम गरिरहेको छु। तपाईँहरूको साथ सहयोग भयो भने केही दिनभित्रमा धेरैजना सस्पेन्ड हुन्छ।
आर्थिक विकासको हामी कुरा गर्छौँ, त्यो आर्थिक विकास हुनै सक्ने अवस्थामा हामी छैनौँ। अहिले सुशासन दिन सकेका छैन, भ्रष्टाचारले हामीहरूलाई गाँजिसकेको अवस्था छ।
त्यसको व्यवस्थापन गर्न सक्नुपर्ने हो। म अघि पनि भने, अर्थको अभावमा हुन सकिरहेको छैन।
आफू समेत बस्ने साझा घर भत्काएर त आफ्नो घर कसरी बन्छ होला? त जे जे भए तापनि त्यो चाहिँ एउटा सन्दर्भ बितिसकेको अवस्था थियो, त्यो नकोट्याएको भए हुन्थ्यो।
जसले सुशासनको ढाङ फेरेर घन्टी बजाएर यो देशमा चाहिँ जिताए, त्यही व्यक्तिहरू तपाईँको चाहिँ सुशासनको विरुद्धमा काम गरिरहेका छन्।
प्राकृतिक विपत्तिले निम्त्याएको निम्तोलाई निरूपण गर्न आवश्यक छ।
तथा यातायात मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय तत्काल सम्बोधन गरोस् भनी माग राख्दै यो प्रस्ताव पेश गरेको छु। धन्यवाद।
प्रजातन्त्र चलाउने हो भने प्रजातन्त्रको विकल्प प्रजातान्त्रिक पार्टी नै हुनुपर्छ। त्यो नेपाली काङ्ग्रेसले अग्रसरता लिएर नेतृत्व लिएर बनाए पनि हुन्छ।
लाख मात्रै बेर्जु चाहिँ 36,04,000 मात्रै बेर्जुको चाहिँ अब लगत कट्टा गर्न सक्षम भएको छौँ। यो भनेको चाहिँ अब हाम्रो अलिकति इनइफिसियन्सी नै हो, होइन?
एउटा सिङ्गो फन्को मारेर भोलिदेखि बागमती प्रदेशमा बिट मार्ने यो हाम्रो अभियान हो। तर यो बिट मार्दा मार्दै हामी विश्राम लिने छैनौँ, यो निरन्तर अगाडि बढ्छ।
सबैजना क्रिकेट टिमप्रति अलिकति धेरै नै विश्लेषकहरूको हाम्रो एकदमै वृद्धि भएको, नेपाल क्रिकेटप्रतिको चासो र नेपाल क्रिकेटप्रतिको माया पनि एकदमै बढेको र त्यो सँगसँगै एक्सपेक्टेसन्स पनि एकदमै बढेको हामीले सबैले महसुस गरेका छौँ।